धन्यवाद। स्वतन्त्र विद्यार्थी युनियनका कोषाध्यक्ष एवं उद्घोषक मित्र, मध्यपश्चिम विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजना गरिएको ग्रेजुएट स्कुल अफ एजुकेसनका स्नातक र स्नातकोत्तर तहका विद्यार्थीहरूका लागि शिक्षक सेवा निम्न माध्यमिक तहको 90 दिने प्रथम पत्र तयारी कक्षा उद्घाटन समारोह सभाका सभाध्यक्ष एवं स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि, हाम्रो विश्वविद्यालय, हाम्रो ग्रेजुएट स्कुलका श्रद्धेय डिन आदरणीय प्राध्यापक डाक्टर यामबहादुर कार्कीज्यू, कार्यक्रममा मञ्चमा आसनमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, स्वतन्त्र विद्यार्थी युनियन परिवार, मेगा परिवार, प्राध्यापक मित्रहरू, स्वतन्त्र विद्यार्थी युनियनले यो आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, सबैभन्दा पहिला म मध्यपश्चिम विश्वविद्यालय परिवारका तर्फबाट यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर यो महत्त्वपूर्ण कार्यक्रमलाई एउटा साँच्चीकै उपलब्धिको रूपमा रूपान्तरण गराउनका निम्ति भूमिका खेल्ने स्वतन्त्र विद्यार्थी युनियनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई यो पुण्य कार्यमा सहभागी हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिला यो अत्यन्त राम्रो, सान्दर्भिक र हामी सबैका निम्ति पुण्य कार्यका लागि स्वतन्त्र विद्यार्थी युनियनले जुन सृजनात्मक अभियान सञ्चालन गरेको छ, स्वतन्त्र विद्यार्थी युनियन भनेको सारमा यही हो। स्वतन्त्र विद्यार्थी युनियन भनेको विद्यार्थीहरूका हकहितका कुरालाई मात्र उठाउने गर्ने होइन। स्वतन्त्र विद्यार्थी युनियन भनेको हाम्रो भाग्य र भविष्यसँग जोडिएको एउटा चाहिँ करियर डेभलपमेन्टको लागि सृजनात्मक बाटो देखाउने पाटो पनि हो। मध्यपश्चिम विश्वविद्यालय परिवार स्वतन्त्र विद्यार्थी युनियनले यो गरेको शुभ कार्यका लागि शुभकामना व्यक्त गर्न चाहन्छ। स्वाभाविक रूपमा हामी शिक्षाशास्त्रका विद्यार्थी हौँ। शिक्षाशास्त्रका सिपाहीहरू भनेका विद्यालयका भोलिका शिक्षकहरू हुन्। हामी आज जुन यो विश्वविद्यालयमा शिक्षाशास्त्र अध्ययन गर्नका लागि आएका छौँ, हाम्रो पहिलो कार्य भनेको चाहिँ ट्रेन्ड, तालिम प्राप्त शिक्षक बन्ने हो, यो शिक्षाको प्रशासक बन्ने हो। शिक्षाको क्षेत्रलाई आज जुन ढङ्गबाट मान्छेहरूले हेरिरहेका छन् त्यसलाई परिवर्तन गराउने हामी सम्भाग हो। हामी आजको एआईले ड्रिभन गरेको युगमा छौँ। कस्तो शिक्षक बन्ने हो? आज जन्मदै हाम्रा विद्यार्थी भाइ बहिनीहरू एआई सफ्टवेयर इन्स्टल भएर जन्मिन्छन्। तपाईँ हाम्रा दिमागमा, तपाईँ हाम्रा मन मस्तिष्कमा, तपाईँ हाम्रा शिक्षणका क्षेत्रमा, पेडागोजीको क्षेत्रमा त्यो कुरा कसरी जोड्ने हो?